आज मिति 2081 11 29 गते हाम्रो त्यो दिनको मिटिङ बस्यौँ। के मिटिङ बस्यौँ? शिवपुरी समुन्द्रादेवि साँस्कृतिक समूहको मिटिङ बस्यौँ यसै थलामा हो। अनि शिवपुरी समुन्द्रादेवि साँस्कृतिक समूहको अध्यक्ष श्री दुबनाथ भेटुवालको अध्यक्षतामा बसेको संस्थाको बैठकमा तपसिलका पदाधिकारीहरू र अन्य भक्तजनहरूको उपस्थितिमा तपसिलका प्रस्तावमाथि छलफल गरी आवश्यक निर्णय गरियो भनेको छ। यो हामीले मिटिङको उपस्थितिका विषयमा यहाँ जतिजना यहाँ जुटेका छौँ, सही गरेका छौँ, यहाँ उपस्थितिका नाम जनाइरहनु परेन है। प्रस्तावहरू चाहिँ के थियो भने संस्थाको बारेमा ब्यानर बनाउने सम्बन्धमा भनेको थियो, त्यही दिनको निर्णय हामीले ब्यानर आज लिएर आयौँ हो, उद्घाटन पनि भयो हाम्रो। त्यस पछाडि अर्को प्रस्ताव चाहिँ के थियो भन्नु होला भने प्रस्ताव नम्बर 2 मा शिवपुरी गाउँपालिका वडा नम्बर 6 निवासी सिताराम बखतीलाई आर्थिक सहयोग गर्ने सम्बन्धमा अब यसको निर्णयमा के छ? प्रस्ताव नम्बर 2 उप छलफल गर्दा माथि उल्लेखित ठेगानामा निवासी सिताराम बखतीको घर आगलागी भई दैविक विपत्ति भोग्नु परेकोले हाम्रो संस्थाको विधान अनुसार भनेपछि हामीले के छ हजुर, हामीले पारित गऱ्यौँ नि अस्ति न, त्यही विधानमा टेक्नुपर्ने हुन्छ हैन। हाम्रो देखाउने विधान अनुसार पनि दैविक आपद विपदमा परेकालाई जो सकेको नगद जिन्सी सहयोग गर्ने नीति नियम भएको हुँदा पनि संस्थाको तर्फबाट यथाशक्य स्वैच्छिक महानुभावहरूसँग आर्थिक सङ्कलन गरी सहयोग गर्ने निर्णय सर्वसम्मतिले गरियो भनेको छ। यसमा अब सहयोगीहरू चाहिँ को हो त भन्दा लक्ष्मण बस्नेत 1000, वैकुण्ठ थापा 1000 छैन हैन, त्यो माइकमा ब्याटिसक्यो है जस्तो।
त्यो सबै पढिदिनु। अलि ठुलो स्वरले भन्नु।
विजय कुमार लामा 500, दुबनाथ भेटुवाल 1000, भीमबहादुर विक 500, विनोद बस्नेत 500, दिपेन्द्र भेटुवाल 505, सुरत बहादुर बुढाथोकी 1020, रामकाजी थापा 505, शर्मिला थापा 505, विष्णु खड्का 1110, जम्मा 8145 यति रुपियाँ है, यति रुपियाँ।
अब त्यहाँबाट भन्दै जानुहोस्, भन्दै जानुहोस्।
अब त्यो दिन आज यहाँ पछि अरू थपिएको रहेछ, समुद्र बहादुर बस्नेत हो 1000, नेत्र भन्ने होला हो, नेत्रबहादुर केसी 1100, बिना थापा 500, चित्रबहादुर पाण्डे 500, दामोदर आचार्य 500, अरू पनि छ 500, धनकुमारी बुढाथोकी 1000, अन्जु कार्की 1000 1105 हो 1105, गीता पाठक 500, सावित्री थापा 1000, बोलबहादुर थापा 1005।
यता।
ल ताली बजाइदिनु सरले, सहयोग गर्न पाएको दुःख पऱ्यो भने दुःख व्यक्त गऱ्यौँ। अब त्यो दुःखलाई अलिकति भए
समुद्र देवीले हजुरलाई रक्षा गरोस्, हजुरको परिवारमा यस्तै सहयोग अरूलाई पनि पऱ्यो भने हामी गर्ने नै छौँ होइन,
सकेसम्म यस्तो नपरोस् कसैलाई पनि।
नपरोस् कसैलाई पनि।
त्यही।
अब समुद्र देवी सौतीले आफ्नो अहिले व्यस्त कामको व्यस्तताले आउन भ्याउनु होला, तर शनिबार सधैँभरि।
ल सकभर विपत्ति कसैलाई नपरोस्, परिगयो भने हामी यसै गरी जुटेर दुःखमा परेकालाई हामीले साथ सहयोग गर्नुपर्छ। यो कुरो हामीले नयाँ पुस्तालाई पनि सिकाउनुपर्छ। मानव तब न हाम्रो मानवताको परिचय हुन्छ। हस्, जय होस्।